तर कस्तो धुम्म धुम्म हुस्से लागेको टाइपको भएको रहेछ बाहिर। के लगाइदियो लगाइदियो यो हातमा, यस्तो हातमा। यो फेरि मतलब यो पार्क भनेपछि चाहिँ है बाबा एक पिस ट्राई हानिदिनु पऱ्यो जस्ट। थुक्पाको टेस्ट लिइसक्यो, दामी छ।
अमिलो चाहिँ कालो
बाबा थुक्पा खाने भनेको यसरी हो नि त, चट्ट लाएर। म त किनेर खाएको थुक्पाले त अघाउँदिनँ कि, घरमा यसरी खानुपर्छ, मजा आउँछ थुक्पा खानु चाहिँ बाबा। हेर न माथि कस्तो दामी हुस्से लागेको है, त्यहाँ पुग्नु पाए त नि कस्तो रमाइलो हुन्छ र।
चिसो छैन। पहिले बेला फिल्मतिर नि त्यो नानीहरू गुन्डाहरूले किडन्याप गर्ने यस्तै हुन्छ नि त, यस्तो स्वाट्ट खोल्ने।
गुन्डाहरूले मेरो बुढीले भनेको पहिला पहिला फिल्ममा यस्तै त हुन्थ्यो त। अगाडि टिकटक बनाउँदैछु तर छतमा त्यहाँबाट लड्यो भने मान्छे होइन। हेलो गुड मर्निङ, नमस्ते सेवारो and welcome back to my new day new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ भर्खर उठ्दैछु। मेरो बुढी अघि नै बजार पुगेर आएर के के किनेर आइसकेछ। बुढी good morning. Good morning.
Morning
Morning. अनि बजार पुगेर आएको मान्छे पनि यो गर्दैछ त, के अरे आँखा मिच्दैछौ त। अनि यहाँ मैले चाहिँ मेरो भ्लग के भन्छ एडिट गर्दै थिएँ यार, के भयो फेरि लक लागेछ यहाँ कस्तो यो के के एडहरू आउँछ कि, अनि त्यही भएर भ्लग एडिट गर्ने अप्ठ्यारो हुन्छ, एडहरू आएको आएकै गर्छ। अनि म त हिजो बेलुका सुतेँ नि त, अनि मेहेन्दीहरू लगाएर सुत भने त उसले मेहेन्दी लगाएन, उसकोमा चाहिँ मेरोमा चाहिँ लगाइदिएछ। हेरौँ न कस्तो, म त मलाई यस्तो मेहेन्दी लगाउनु मन पर्दैन। हे भगवान्। ल मेरो अब फाइनली मेरो भ्लग यहाँ एडिट हुँदैछ, यो भरे 4 बजी अपलोड हुन्छ, तपाईँले हेर्न नछुटाउनु होला है। अब भ्यू चाहिँ आउँदैन है मेरो भ्लगमा त, के भएको होला, कस्तो गरिब भयो म, गरिब भएँ। अनि मेरो बुढीले शनिबारदेखि मलाई के ल्याइदियो बुढी?
पेडिग्री।
अनि के खानेकुरा ल्याइदिएको भन्दै थियो त?
प्याजी।
ए ल्याउनु छ, प्याजी खान्छु म। म अघि बिहान उठेर बाहिर गएर आएर टोइलेट गएर आएर फ्रेस भएर आएर पनि फेरि सुतेको क्या म।
बुढाले
आज स्याटरडे मैले लाइफमा फर्स्ट टाइम, लाइफमा चाहिँ नभन्नु मलाई यार, म ड्युटी गएदेखि म बिहान यस्तो ढिलो उठेको भनेको आज, त्यही पनि नाइट ड्युटी परेको थिएन नि त, अनि त्यही भएर आज चाहिँ अलिकति ढिलो उठेको मात्र हो। यहाँ मेरो बुढीले प्याजी ल्याइदिएको रहेछ मलाई, खाइदिनु पऱ्यो। चटनी पनि ल्याएको छ हाम्रो शनिबारेको, यो संसारी बजारबाट ल्याएको मेरो बुढीले, संसारी बजारबाट खाइदिनु पऱ्यो बिहान बिहान। कस्तो निन्द्रा पनि नछोडे जस्तो भइरहेको छ मलाई त। म बजार फेरि फाल्टो सब्जी लिनको लागि फेरि जानुपर्ने छ, झ्याउ लागिरहेको छ। दिउँसोभरि लुगा धुनुपर्ने छ, नुहाउनु पर्ने छ है।
यो त तन्ना फेरि मलाई हौ कुन चाहिँ
यो
नफेल्नु।
बिहान यो होस् हुन्छ, आज हुन्छ। अनि कपडाहरू पनि सबै लथालिङ्ग भएको छ, सब मिलाउनु पर्ने छ आज। ए हाम्रो यहाँ मेरो बुढीले के मिलाएको हुँदैछ त्यहाँनिर? के मिलाएको बुढी? नजानेको जस्तो सोधिदिएको। सामानको थन्को मन्को गर्नु टन्नै छ क्या। तर यस्तो खालको यो यसले नखप्दो रहेछ है, यो उकिहाल्दो रहेछ, यत्रो ब्याग पनि नथाम्दो रहेछ। पक्क यो बेल्टलाई चाहिँ ठिक्क हुनेछ त्यो हो। अनि यहाँ बुढीले धनियाँहरू किनेर ल्याउनु भएको रहेछ। मेरो बुढीले मै धुने कपडाहरू पनि यहाँनिर ठिक गर्नुभएको रहेछ। यो पनि पठाइराख्नु बुढी माथि। ल यो कत्रो डल्लो कसले दियो यो तिमीलाई? हँ? झ्याउ, यो गिटार पनि बजाउनु छोड्यो यार। अर्को हेर्नु न सामानहरू, आम्मामामामामा होसो कुचो त ल्याउँदिनँ म।
कुचो लिएर आउनु न माथि किचनदेखि एकैचोटि गर्नु।
ओहो बाहिर त यस्तो भइसकेछ नि त, घाम लागिसकेछ है दिदी। तपाईँ अघि उठ्नुभएको?
अहिले उठेको नि म त। तपाईँ नअघि उठ्नु त म।
म त आज त धेरै सुतेको नि, आज छुट्टी छ र। तर कस्तो धुम्म धुम्म हुस्से लागेको टाइपको भएको रहेछ बाहिर। के लिनु आँटेको थिएँ, अहिले फेरि मार्छ मलाई। आमा राम, त्यहाँ लुगा धुनुपर्ने थोरा छैन, यहाँ चुकुल लगाएको रहेनछ।
के लगाइदिए लगाइदिए यो हातमा, यस्तो हातमा। कुचो कहाँ थियो नि नारायण? यहाँ रहेछ कुचो, अब लगेर जान्छु।
झोला खै भन्दै थियो।
कुचो ल्याइदिएँ। कुन झोला? यसमा चाहिँ के हाल्नु हो र त्यो झोलामा चाहिँ? के हाल्ने हो र?
सब्जी किन्नु त।
अनि अघि सब्जी किन्दा त झोला लगेन भने ऊ त्यस्तो बिजोक झोला लिएर आएको छ त तिमीले किन?
टमाटर मात्रै किन्नु भएको। यहाँ कुन यसको खाता छ त नि? कुन ब्याङ्कको खाता छ त नि?
त्यो निकालिराख न। ल अब यहाँनिर म हामी सरसफाइ गर्छौँ एकछिन झ्याप्प लगाएर है। अहिले चाहिँ म लुगा धुँदा धुँदै नै दिनै गइसकेछ है। यत्रो धेरै लुगा धुएको, मलाई सानो टाइम लागेन लुगा धुनको लागि, कम्मरै दुखिसक्यो। हुन पनि लगभग 2 हप्ताको लुगा छ यहाँनिर। यहाँ मेरो सालो भाइ अघि आएर यहाँ सुतिरहनु भएको छ। हेलो भाइ, हेलो गर्दैन यार। आमा डन्डीफोर आएर रातभरि सुत्दैन त्यस्तै हो। अनि यहाँ मैले यहाँ फ्यान पनि धोएर सुकाइरहेको छु, अब त्यसलाई सेट गर्नुपर्ने हुन्छ। यहाँ मेरो बुढी, बुढी माम सब्जी पाएको?
कति नजिक लगाऊ।
लास्टै भोक लाग्यो क्या मलाई। हेर्नु न यहाँ भाइले सुँगुरको मासु ल्याइदिएछ भेनालाई कोसेली। बाबा म त खाँदिनँ भनेको होइन, भेना खानुपर्छ भनेर चाहिँ उसले यहाँनिर सुँगुरको मासु ल्याइदिएको छ उसले। अनि कोसेली टन्नै बोकेर आएको रहेछ। भाइलाई के त्यही मासु पकाएर दिन्छु ल भाइ, ल। अनि यहाँनिर कम्फर्ट कि कम्फर्ट लगेर आएको छु। यसले चाहिँ अस्ति पनि मैले भनेको थिएँ नि, यसको यसले चाहिँ अब तपाईँहरूलाई पनि थाहा छ होला, मैले चाहिँ अलिक पछाडि नै युज गरेको, तपाईँहरूले त अगाडि नै युज गरिसक्नु भएको छ होला कतिले। मैले चाहिँ लाइफमा फर्स्ट टाइम युज गर्दैछौँ हामीले, मैले त होइन हामीले। अनि त्यसले चाहिँ कपडाहरू अलिक मिठो गनाउँदो रहेछ, सेन्ट नचाहिँदो रहेछ है। अनि आज त ढुम्म भइरहेछ क्या, यो पानी पर्ला जस्तो पनि भइरहेको छ, लुगा सुक्दैन भन्ने तनाव भइरहेछ क्या। अब यो लुगा त धुने तर कहाँ सुकाउने भन्ने कुरामा तनाव। अनि मेरो पुरानो थोत्रे जुत्ताहरू पनि यहाँ निकालेको छु, यिनीहरू पनि धुनु पनि त झ्याउ लागिसक्यो मलाई त। मेरो कपडा सुकाउनु ठाउँै छैन, कहाँ सुकाउने होला मेरो कपडा आज च्याट्ट लाएर। अनि अब खानासाना खाएर हामी एकछिन पर तिर यसो घुम्न हिँड्न जान्छौँ भन्ने चाहिँ सोचिरहेको छु। अहिले म बस्ने एरिया चाहिँ यस्तो छ है, च्याट्ट सुनसान छ। आज त शनिबार त अब बजार पुरै बन्द हुन्छ नि त, फेरि पनि त्यही भएर सुनसान छ है। ल अब म अलिकति यो लुगा पखालिदिइसकिहाल्छु यो यति चाहिँ, अनि त्यस पछाडि हामी फेरि भेट्नेछौँ। अब तिमी झन् लडेको मैले समातेर मात्र। ल ल अब भने चाहिँ हाम्रो खानाको टाइम भएको छ। बुढी चाहिँ यता तल बसेर खाँदैछ बिचरा। अनि यहाँ भाइलाई बोलाएको, यो भाउ खोजेको खोजेको छ, छिटो आउन। यहाँनिर यो फेरि मतलब यो पार्क भनेपछि चाहिँ है बाबा एक पिस ट्राई हानिदिनु पऱ्यो जस्ट। असार खोर्सानी रहेछ यहाँनिर।
म खाने भन्दै थिएँ, म खाने भन्दै थिएँ।
पिरो नखानु तिमी, बाहिर आउनु।
म यता
अहिले चाहिँ अब हामीहरू रेडी भएर यहाँनिर, म त खासै रेडी भएको छैन, बुढी चाहिँ रेडी हुँदैछ। अनि अब हामी बजार जान लागेको होइन। म चाहिँ एकछिन सुतौँ भनेको, लगभग झन्डै 15 मिनट सुतेछु होइन। 15 मिनट सुतेँ बुढी।
15 मिनट कि।
अनि अब म यो घडी लाउनु पऱ्यो है, झट्ट लाएर, अनि त्यस पछाडि म निस्किनु पर्ने छ। कहाँ छ मेरो घडी?
फेरि डन्डी आउँछ नि दार्जिलिङ।
यहाँ पनि बुढीले फेरि ट्याटु हान्दै राति यहाँ।
सुन, म यही भेष लगाएर जानु र। अघि हिजो लिएको ल कहाँ घुम्नु आँटेको जतिले।
ल अब भने हामी चलिदिन्छौँ है। ल रेडी भएको हो? ल अब हामी बजार जाने। ए चाबी यहाँ छोडेको रहेछ नि, तल खोज्दा क्या हुन्छ फेरि। यहाँ हावाले कपडाहरू उडाएर बिजोक छ यार। सुई कहाँ सुई दिएको दिएकै छ, कहाँ कहाँ घुयात्राउने हो आज। भरे आउँदासम्म हामी बजार हिँड्ने गरेको नि त। अहिले चाहिँ हामीहरू बजार पुगेर पनि आइसकेको होइन। अनि धेरै सामानहरू लिनु थिएन नि त। अनि त्यो के भन्छ त्यो यस्तो कपाल नुहाउने सेम्पू तेम्पू लगायत अन्य अरू कस्मेटिक सामानहरू लिनुपर्ने थियो। अनि मलाई चाहिँ एकदमै धेरै चटपटे खानु मन लागिरहेको थियो नि त। अनि त्यही भएर यहाँ चटपटेको सामानहरू लिएको छौँ हामीले। के के हो यो? यस्तो खालको मुरै त पाइयो क्या, खुल्ला मुरै पाइएन, अनि त्यही भएर यस्तै ल्याइयो। अनि अब हामी चटपटे बनाएर खान्छौँ, सामान थन्को मनको गर्दैछौँ। अनि आज हाम्रो थुक्पा खाने प्लानिङ हुँदैछ। ला गर त त्यो थङ्गत गर न, म भेस्ट लाउँछु एउटा। ल कपडाहरू पनि उडायो कि क्या हो सबै यार। यो मेरो शीतल खालको भेस्ट यहाँनिर सुकाएको थिएँ कि, यहाँ कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ, यहाँ रहेछ, तर सुकिया छ कि छैन यो भेस्ट। ओहो चिम्टीले चेपेको रहेछ, नचेप्नु भने त यस्तो हावाले त कहाँ पुर्याइदियो पुर्याइदिइहाल्छ कि, सब भेस्टहरू कहाँ पुर्याइन्छ हावाले साँच्चै भनेको। अहिले अब बर्खाको छुट्टी छ नि त, अनि मान्छेहरू सब सुनसान छ अहिले है, त्यति धेरै मान्छेहरू फिदिमबाट सबै गाउँ गइसकेका छन्। यो भेस्ट चाहिँ मलाई धेरै कस्तो कम्फर्टेबल लाग्छ क्या लाउनु, शीतल छ नि त, अनि त्यही भएर म जहिले भेस्ट मात्र लाउने गर्छु। लाउने अप्ठ्यारो हुन्छ त।
पानी खतरा पर्छ है।
पानी त्यस्तै त्यस्तै लागिरहेको छ मलाई, पर्छ कि पर्दैन हेरौँ, परे त राम्रो हेर। गाउँतिर मकैहरू सुकेर कस्तो भइरहेछ। यो भेस्ट तानिदेऊ न, तानिदेऊ न भेस्ट दिपा, म फसेँ।
भेट लगाएको थियो कि
अब कहाँ के भयो हौ? हेर्न एउटा फेरि पानी खोलिराखेर गएको त्यहाँनिर, पानी किन खोलेको? ए कस्तो कहाँ अड्किदिरह भनेको क्या। आज हाम्रो यहाँ अङ्कल आन्टीहरू पनि माथि लेकतिर घुम्न जानु भएको छ, च्याप्प च्याप्प लाएर। यतापट्टिको चाबी लगाएको रहेन रहेछ दिपा छतमा। अनि अब यहाँनिर हामीहरू यहाँ जुत्ता धुनु पर्ने थियो, जुत्ता चाहिँ धुएन आज। अब धुन्छु ल जुत्ता ल। बुढी मासु छ त यहाँ त। ओहो हो, अघि बिहानको मासु रहेछ, तर म खान्न, म बासी कुरा खान्न नि त, त्यही भएर। ल चटपटे खानु आऊ न, चटपटे सुक्खा हो भने मिठो छ चटपटे, बबाल छ। किनभने सादा बनाएको हो नि त, कलर लाएर खानु मन पर्दैन मलाई।
अघिदेखि दिएको रहेछ नि, अघिदेखि दिएको रहेछ नि।
छ चटपटे।
कस्तो छ?
पानी नै छैन है, म पानी लिनु जानु पर्यो अब। तल मान्छेहरू अघि पानी थाप्न आएको छ, म गएँ ल पानी थापेर आउँछु। बुढी यहाँबाट तल को टिकटक बनाउँदैछु तल छतमा, त्यहाँबाट लड्यो भने मान्छे होइन, मान्छेहरूलाई के साह्रो डर पनि नभएको हौ।
भिडियो बनाइदिएछ।
त्यहाँ माथि टिकटक बनाउँदैछ यार, त्यहाँबाट लड्यो भने के हुन्छ मान्छे हालत। बाबा पानी धेरै अघि प्याक भइसकेछ मान्छे। त्यहाँ जानु पनि पानी लिनुपर्ने यार। के अरेको बुढी त्यति साह्रो जाने तिमी पनि जाऊ, पठाइदिन्छु। ल अहिले फिल्मतिर आज दिउँसोभरि नै घाम लागेन यार, कपडाहरू पनि यस्तो मजाले सुकेको छैन। आज पानी खतरा पर्ला जस्तो भइरहेछ, त्यस्तो छ आकाश। बाबा पानी पऱ्यो भने त डेन्जर हुन्छ यार। अब पानी थाप्नु जानुपर्ने उता ल। यहाँ चटपटी पनि खानुपर्ने हतार भइसक्यो। के के खानु दिपा? अनि हाम्रो थुक्पा पनि रेडी हुँदैछ यहाँनिर। ए त जुम भएछ थुक्पा च्याट्ट लाएर। अब थुक्पा सुप यहाँ आलु उसिन्दैछ। हँ लामो मुरै यस्तो प्याकेटवटाको मुरै राम्रो हुन्छ कि त्यो बोराको भन्दा पनि है बुढी। हेर्न कस्तो बबाल छ, को हल्ला गर्दैछ तल। अब यो दिदी बहिनी हो क्या, दुईजना साइकलमा कुदाउँदैछ तल। हेर न, अब भोलिदेखि स्कुल लाग्ने न भएर केटाकेटीको सबैको। माथिबाट पनि कालो भएर आउँदैछ, पानी पऱ्यो भने त माथि माथि ऊ माथि कान्छी दोकानतिर पानी पर्दै होला त्यतिखेर होइन, पावा भन्ज्याङतिर बुढी राँकेतिर। के हो त्यो चाहिँ?
मेरो नङ यहाँ पुरिक्क पल्टिन आँटेछ है, यहीँनिर मासुसँग गएको छ।
के हो त्यो चाहिँ? बिहान त्यो यो यसको प्याजीको अचार होला, बिक्री होला, फालिदेऊ, त्यस्तो खानु हुँदैन।
छ्या।
हालिदिनुपर्छ होला यार। अझै टिकटक बनाउँदैछ त्यहाँनिर।
यो तल पानी थाल्नु पर्खिँदैछ दुईजना बहिनीहरू चाहिँ। कस्तो चटपटे बस्तीसक्यो, कतिखेर आएर खान्छ। कति लामो छ त बहिनीको कुरा।
कहाँको हल्ला गर्छन् त्यहाँ, केटो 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 हल्ला गर्दो रहेछ यहाँनिर बुढाबुढीहरू पनि आफ्नै दुनियाँमा छन्। क्रस फायर बाइक रहेछ त्यहाँनिर दुईजनाको। डेन्जर बोल्दैछन्। यहाँ बुढीको फेरि थुक्पा रेडी हुँदैछ है। कटिङ बाबा फ्यान भइसक्यो म तिम्रो त्यो कटिङ त मारेको छ त आम्मामा है। यहाँ थुक्पाको सुप पनि उम्लिन आँटिसक्यो है। म त चटपटे खाएर ड्याममा पेट भएको, अब चटपटे थुक्पा खाइँदैन, तिमीले खाएको हेरिदिने हो। ल ल, मेरो बुढीले भन्छ चटपटे चटपटे भन्नु आएछ, थुक्पाको टेस्ट लिइसक्यो। दामी छ? हँ?
अमिलो चाहिँ
अब थुक्पा खाने भनेको यसरी हो नि त, चट्ट लाएर। म त किनेर खाएको थुक्पाले त अघाउँदिनँ कि, घरमा यसरी खानुपर्छ, मजा आउँछ थुक्पा खानु चाहिँ बब्बा। सही छ।
नुन लाउने?
नुन लगाइदियो त अलिकति। आमा, कता लाग्यो नुन? बाबा।
खै म खान्छु।
त्यो नुन खायो भने त म त मरिहाल्छु नि तिर्खा लागेर।
अमिलो कस्तो कागती ल्याउनुपर्छ त बिहान।
ल खाएँ ल गाइस। ल, अहिले भने चाहिँ थुक्पा पनि खाइसक्यो होइन। सो आजको भिडियो अलिकति लामो पनि हुनसक्छ, सो झन्झट नमानिकन हेरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला, लाइक पनि गरिदिनु होला। सब्सक्राइब गर्न कुन चाहिँ ठुलो कुरा हो र, ट्याक्क बेल आइकन क्लिक गरिदिनु अनि यस्तो दिएकोमा पनि हानिदिनु होला है। अनि त्यो अहिले चाहिँ मलाई अब ड्युटी जान अलिकति ढिलो भइसक्यो नि त, सो त्यही भएर म छिटो निस्किनु पर्ने हुन्छ। त्यही भएर मेरो आजको ब्लगलाई चाहिँ म यहीँ अन्त्य गर्दछु र भोलिको ब्लगमा फेरि भेट्ने नै छौँ हामी। Okay, bye bye everyone, सेवा।